प्रतिबद्धता लाग्दै हामी यो काम गर्छौँ भन्ने तपाईँहरूले गराउने एउटा माहौल बनाइदिनु आवश्यक देखियो र तपाईँहरूले अलिकति
तिम्रो बढी तलतिर आएको
खर्च पठाएर हामी जति सक्दो छिटो त्यो जग्गा लिएर चाहिँ अघि बढ्न चाहन्छौँ भन्दै मेरो यो दुई शब्द म अन्त गर्न चाहन्छु।
तिम्रो एउटा सिस्टम हेर्नुपर्छ यसको। तिम्रो चाहिँ तलतिर आएको।
र यो लवजित राईज्यूलाई 10,105को
मैले अलिक हाईमै छ मेरो। 7मा छ, तिम्रो 0मा छ क्या यो।
त्यो चाहिँ रसिद चाहिँ म दिन चाहन्छु। सेवारो अदाङजी, सेवारो हजुर, सेवारो।
केही भन्नुहुन्छ दाजु? केही भन्नुहुन्छ तपाईँ?
मेरो भन्ने कुरो त अब केही पनि थिएन, तर पनि म भन्नु पनि त्यति जान्दिनँ। त्यसले गर्दाखेरि म यहाँ धरानको हाम्रो मेयर साहबलाई फेसबुकमा देखेको थिएँ र यहाँको काम अगाडि बढाएको धेरै धेरै देखेर खुसी लागेको थियो र कहिले भेटौँ जस्तो लागिरहेको थियो। तर आज मेरो विशेष कामले धरान आउनु पर्दाखेरि यहाँलाई एकछिन भेटिराखेर जाउँ भन्ने हेतुले आएँ। आएर भेटियो पनि, फेसबुकमा देखिएको थियो, तर उहाँ मात्रै बोल्नु भएको थियो फेसबुकमा। आज चाहिँ यहाँसित दोहोरो बात मार्नु पाउँदाखेरि म धेरै धेरै खुसी छु, धेरै हर्षित छु। र अब मैले यहाँहरूलाई के भन्न चाहन्छु, मेयर साहबलाई भनेदेखि चाहिँ उहाँले गरेको कामहरू मैले धेरै फेसबुकमा हेरेँ, देखेँ। त्यही अनुसार अब गर्दै लाँदाखेरि अहिले आखिरीमा चुम्निमा पारोहाङको मूर्ति भनौँ न अब होइन, राख्ने पनि उहाँले गर्नुभएको रहेछ। त्यसमा मैले धेरै सकिनँ हजुर। मेरो तीन बहिनी छोरीजुवाहरू बेलायतमा छ र एक भाइ छोरा पनि हुनुहुन्छ। र यहाँ मैले चाहिँ अहिले आउँदाखेरि 10,105 रुपियाँ मात्रै यसो चुम्निया पारोहाङको पार्कतिर जाँदा आउँदा यसो खाजा खानु सहयोग त्यति मात्रै सकेँ हजुर। अरू बाँकी सकिनँ, त्यसमा क्षमा पाऊँ, फेरि फेरि पनि आउनु पाऊँ र भेट्नु पाऊँ। र मेयर साहबले जुन जुन चिताएको कामहरू पारोहाङ सुम्निमाले पुर्याइदियोस्, चिताएको कुरा कामहरू सफलता पारिदिउन् भन्ने आशा गर्दै म बिदा चाहन्छु हजुर।
ल, धन्यवाद छ हाम्रो दाईलाई, सहयोग लिएर आउनु भएको छ। सहयोग सानो ठुलो यस्तो हुँदैन, सहयोग सहयोगै हुन्छ। त्यसले गर्दाखेरि धन्यवाद दिन चाहन्छु। हामी यही कुराहरू गर्दै जमर्को गरिरहेछौँ, थुप्रै कुराहरू छन्, गरिरहन्छौँ हामी, काम अगाडि बढी नै रहन्छ। चाहिँ नि त्यही हो। अब तपाईँहरू जस्तो सहयोगीहरू जो देश विदेशबाट नै हामीलाई सहयोग गरिराख्नु भएको छ, तपाईँहरूको सहयोग निरन्तर प्राप्त भइराखेकै छ, हामी अगाडि बढिराखेकै छौँ, होइन? जीवन हो, अगाडि बढी नै रहन्छ, गतिशील नमरुन्जेलसम्म हामी गतिशील भइ नै रहनुपर्छ। र सुम्निमा र पारोहाङको लागि सहयोगहरू पठाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। निर्माण गर्नुपर्छ अब छिटै भन्ने हो, तर त्यही त हो, अब सहयोगहरू जुटिराखेको अवस्था छ। हाम्रो अगाडि बढिराखेकै छ, सबै खालको कामहरू हामीले गरिराखेकै छौँ। हाम्रो चाहिँ नि अब थुप्रै छ, पार्क निर्माणदेखि लिएर खानेपानीदेखि लिएर होइन, अब संस्कृतिको कुरादेखि लिएर प्रकृतिका कुरादेखि लिएर थुप्रै खालका कुराहरू धरानमा गरिराखिएको छ। अब एउटै मात्रै कुरा भनेर साध्य पनि छैन। जे होस्, हामी अग्रगति लिएर हिँडिरहेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद छ। हाम्रो दाजु होइन, उहाँ तपाईँको सन्तानको छोराछोरी भन्नुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यहाँ यो उभिनुहुने सबैजनालाई धन्यवाद छ। क्यामेरामा बस्नुहुने हाम्रो मिडियाकर्मीहरूलाई पनि धन्यवाद।